साथीहरु नमस्कार। आजको भिडियोमा तीन पत्तीमा कसरी जित्ने भन्ने कुरा देखाउँदैछु। यसको मतलब तास खेल्नुपर्छ भन्न खोजेको पक्कै पनि होइन, अन्यथा नसोच्नुहोला। तीन पत्तीमा कसरी चोरी खेला खेलिन्छ, चोरी खेला गरेर कसरी सोझा साझा मान्छे ठगिन्छन् त, अनि चोरी खेला गर्ने मान्छेले कसरी आफ्नोमा ठुलो पत्तीहरू हाल्छन् त। इक्जाम्पलको लागि म एउटा खेल देखाउँदैछु, अन्त्यसम्म हेर्नुहोला। मसँग एक डेक तास छ। तास नर्मल तास हो, त्यस्तो केही तास होइन। तास हेर्न सक्नुहुन्छ, त्यो चिन्हल भएको गरेको केही तास होइन, यो नर्मल तास हो। यसलाई एकपटक फिर्की लगाइदिउँ। यसलाई फिर्की लगाइयो। अब तीन पत्तीमा त काट्ने मान्छे हुन्छ। अब यहाँ मसँग काट्ने मान्छे छैन अहिले। अब यसलाई म आफैले काटिदिन्छु। यसलाई काटिदिएँ। अब यसलाई जस्तै अब तिन चार ठाउँमा, चार ठाउँमा बाँडेर हेरौँ। 1 2 3 4, 1 2 3 4, 1 2 3 4। यसलाई यहाँ राखिदिएँ। चार ठाउँमा भयो। अब कसलाई के पर्यो भन्ने कुरा त यो कसैलाई पनि थाहा हुँदैन नि, तर यो बाँड्ने मान्छेलाई कसलाई के पर्यो भन्ने कुरा थाहा हुन्छ। यहाँ मलाई अहिले टप रन परेको छ। ल हेरौँ, यसको हेरौँ पहिला। यहाँ दैला जुट पर्यो, यसलाई दैला जुट पर्यो। यसलाई एक्का बढी एक्का मिस्ची, यसलाई एक्का गुल्लु, एक्का बढी एक्का बढी दैला सेट। अब मेरो हेरौँ, टप रन एक्का मिस्ची बादशाह। अनि यो कसरी पर्यो त यस्तो? अझ एकपटक हेरौँ, म यो तास उठाइदिन्छु। यहाँ काट्ने मान्छे छैन, म फेरि म आफै काटिदिन्छु। अब यसलाई अहिले तीन ठाउँमा बाँडेर हेरौँ। तीन ठाउँमा के पर्यो त अहिले? अहिले अब यहाँ के पर्यो मलाई थाहा भइसक्यो। मलाई एक्का ट्रायल परेको छ। यसलाई के पर्यो त? गुलाम मिस्ची बादशाह। यसलाई के पर्यो त? मिस्ची टप। यसमा हेरौँ, एक्का ट्रायल। अनि यो आइडिया, यो तरिका युजफुल लाग्यो भने कमेन्ट गर्नुहोला। म एक दुई दिनमा नै यो कसरी गर्ने यो सिकाएर अर्को भिडियो बनाएर हाल्नेछु, अनि तपाईँहरू पनि सिक्न सक्नुहुनेछ। आजलाई यति नै।